सन्दीपलाई न्याय नदिएसम्म र क्यानको प्रमुखलाई जेल नहालेसम्म ताला साँचो खोल्न मनाइ गरिएको छ भनेर चाहिँ र हामीले तालाबन्दी गरेका छौँ है साथी हो।
हाम्रो
नेपाल सरकार हाम्रो अनुमति, जनताको अनुमति नभएर सन्दीपले न्याय नपाइकन कुनै सरकार आएर यहाँ आएर यो साँचो खोल्न पाउँदैन। कि सन्दीप जस्तो खेलाडी अर्को जन्माउनु पर्छ यहाँ, होइन भने दिन खेल जगत दिनको दिन तल लाग्ने, हाम्रो पसिनाले किन कर्मचारी पाल्ने, किन सरकार पाल्ने? सर हामीले अस्तिको दिन 3 दिन अगाडिदेखि सूचना हालेर हामी यहाँ तपाईँहरूसँग सन्दीपको न्यायको लागि बुझ्न भनेर आएको थियौँ है। हजुर चाहिँ जीएम सर नाम के भन्नुभयो?
वृत्तान्त खनाल।
ए देव खनाल है। अघिको के होइन होइन होइन, सन्दीपलाई केटी भिडाउने चाहिँ देव खनाल भनेको सर। अनि सर हामीले यहाँ तालाबन्दी गर्यौँ है। हजुरको अफिस जनताले सन्दीपलाई किन फसायो? अर्काको छोरो काखमा ल्याएर क्लोज क्याम्पको बेलामा तपाईँहरूले केटी भिडाएर किन सन्दीपलाई आजसम्म है, आजसम्म तपाईँहरू नबोल्ने किन? बङ्गलादेशले अस्ट्रेलियामा थुनिएको खेलाडी फर्कायो, विश्वमा कतिजना खेलाडीलाई फसाइएको भनेर फर्कायो, तपाईँहरूको मौनता के हो सर? म वकिल होइन, वकिल न्यायाधीश, र तपाईँहरूलाई अब हेरिन्न हेर्नु, सन्दीपलाई फैसला नगरी निकाल्ने हो जनताले। मिल्छ, जनताले मिल्छ सर। तपाईँहरूले लगेर मान्छे थुन्ने, हामीले टिप्पणी गर्नै नपाउने।
तपाईँहरू क्यान नै लगाएर लाग्ने हो।
सुन्नुहोस् न, मजाले मिल्छ। तपाईँहरूले नफसाएको भए आजसम्म न्याय के के गर्नुभयो त सन्दीपको लागि?
नफसाएको भए त अफिसमा बसिहाल्थ्यो नि, फसाएको सर त भागेको छ।
यहाँ सुन्नु न, तपाईँहरूले आजसम्म सन्दीपको न्यायको लागि के के गर्नुभयो त्यो भन्नुहोस् त यहाँ सबै क्यामेराको अगाडि।
के गर्नुभएको छ? यत्रो कति महिना भयो थुनिएको
तपाईँहरू म्याच फिक्सिङ गर्नलाई त्यत्रो खेलाडीलाई जेलभित्र थुनेर किन नाटक गर्नुहुन्छ? त्यो खेल मैदानमा आएर हामी ताला लाउँछौँ।
हो? खेल मैदान स्थगित गर्छौँ भोलि।
आजसम्म पहल गर्नु पर्दैन? हाम्रा जिम्मामा बाबुआमाले हाम्रा जिम्मामा छोड्यायो सन्दीपलाई कि तपाईँहरूको जिम्मामा छोड्यायो? बिचरा दिन भयो के जेल हाल्यो भने हामी छोडिदिने तपाईँहरूको शर्तमा स्वार्थमा?
हो, केटा मान्छेलाई केटी पठाउने होइन, यही गिरोलाई केटी पठाउने, अनि त्यस पछाडि फसाउने, अनि त्यस पछाडि अनि थुन्ने, अनि केही नबोल्ने, तपाईँहरूलाई पनि थुनिदिने हो।
के बिचरा दिन्छ र त अहिले त हामी केही नभएको भए किन आउँथ्यौँ त हामी? गर्दैनौँ। तपाईँहरूले त्यहाँ पुर्याएको हाम्रो खेलाडीलाई तपाईँहरूलाई गर्ने धर्ना हो, तपाईँहरूले गर्ने पहल हो, हामीले गर्ने पहल हो यो।
निर्दोष हो भने हजुर पनि आउनुहोस् न त, साथमा लडौँ।
तपाईँहरूको हातमा भएको खेलाडी, तपाईँहरूले जिम्मा लिएको खेलाडी लगेर थुनाउने, हामी त्यहाँ जाने खेलाडी हो हामी। जसले जिम्मा ल्याएको छ त्यहाँ आउने हाम्रो बोल्ने ठाउँ। सन्दिप लामिछानेको बारेमा किन रमिते छ यो क्यान है? अर्काको छोरो त हामी हर्काएर बढाएर त्यत्रो एउटा प्रगतिशील बनाइदिइसकेपछि ल्याएको होइन यिनीहरूले, हामी जिम्मा लिन्छौँ भनेर अनि केटी भिडाएर छोडिदिने सर।
हो, यही सियानलाको प्रमाण हुँदा हुँदै नै सन्दीप लामिछाने जेलमा छ।
अनि सबै गेममा हाम्रो देश हारेको हारे हामी सहन सक्छौँ यिनलाई?
त्यो भएर चाहिँ सन्दीप लामिछाने निष्पक्ष रूपमा सफाइ पाउनुपर्छ भन्ने हाम्रो माग हो।
यिनलाई त हामीले पालेको हो नि त, यिनलाई त हामीले पालेको हो नि।
लगेर कैद गरेर राखेको छ, यसको खुलासा गर्नु पर्यो तपाईहरुले गर्ने। यदि तपाईहरुप्रति कसैले आक्षेप उठाउँछ भने हामी पनि तपाईहरुको साथमा छौँ भनेर हामी आउँदा उहाँहरू भाग्नु पर्ला जस्तो त लाग्दैन मलाई।
उहाँहरूलाई साथ दिन आएका हामी।
हामी त कुनै गलत कुरा लिएर आएका छौँ जस्तो लाग्दैन नि त।
सिधै तपाईँ वकिल हो, तपाईँ न्यायाधीश हो भन्ने जवाब दिन्छन्।
एउटा कार्यालयको प्रमुखले बोल्ने,
तपाईँहरू आउनु भएको छ, हामी पनि उहाँलाई निकाल्न प्रेरित छौँ होइन, त्यो भनेर बोल्नु पर्ने। तपाईँ वकिल हो, तपाईँ न्यायाधीश हो रे फोनमा।
वकिल भन्दा माथि तपाईँ हो, न्यायाधीश हो भनेर त्यो भन्ने हो। त्यसो भनेपछि हामीले के बुझ्नु, उहाँलाई दलाल भन्नु परेन?
होइन, उहाँ पनि त्यो समयमा संलग्न छ भन्ने कुरो बुझ्यो नि त।
अनि हामी के भनेर बुझ्ने त?
एउटा देव खनाल के रे उसको नाम?
सबैले जान्नु है देव खनाल है, सन्दीपलाई केटी
देव खनाल
देव खनाल।
पुर्याउने मान्छे देव खनाल हो है।
सन्दीपलाई केटी पठाउने देव खनाल भन्ने महामणि हाकिम होइबक्सिँदो रहेछ यहाँ होइन।
होइन त अहिले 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 बोल्ने पनि हाकिम खनालै हो रहेछ नि।
अनि उहाँले यसरी केटी लगाई लगाई फसाउने भनेको कत्रो दुश्मन गरे कि त्यो एउटा एउटा खेलाडीसँग भन्नुहोस् न, उसको जिन्दगी बर्बाद गर्ने, उसको इन्टरनेसनल बेइज्जत गर्ने
अहिलेको जी के भन्नुभयो?
सीएम
होइन
जीएम पनि खनाल, अनि सन्दीपलाई केटी पुर्याउने मान्छे पनि खनाल, त्यही खनाल हामीलाई त वकिल हो भन्ने क्या।
खनाल
हाकिम पनि खनाल, केटी पुर्याउने पनि खनाल।
होइन, अन्तर्राष्ट्रिय नजिर हेरेर यो देशको गहना हो, देशको गहनालाई कसरी हुन्छ? यो टिमले त निकाल्न पर्ने हो नि त, कुनै पहलै छैन, मतलबै छैन, फसाउने, जेल हालिदिने, सिद्धिने, सिद्धिन्छ, त्यही हो
हो।
त्यो मात्रै होइन के, कुनै एउटा युवती रजामन्द दुईजनाको सहमतिमा कुनै होटेलमा गएर एक रात बिताएर सँगै बाहिर निस्केर जान्छन् भने त्यसलाई अहिलेको कानुनले कुन हिसाबले चाहिँ यो रेपै हो भनेर प्रमाणित गरे होला
गर्ने।
त्यो हेर्नु है, मैले भन्दै त्यसको कुरा चाहिँ होइन,
भन्छौँ के हामी?
कि होटलमा युवा युवती छिर्नै बन्द गरिदियोस् न त सरकारले।
जो केटा र केटी सहमतिमा एउटा बन्धक रुमभित्र प्रवेश गर्छ नि, हो त्यो रुमभित्र प्रवेश गर्नभन्दा अगाडि प्रवेश गरेर उसले यौन दुर्व्यवहार गर्न लाग्दा लाग्दै त्यो केटीले गुहार किन मागेन, हो कि होइन?
पुरुषको छुट्टै होटल, महिलाको छुट्टै होटल बनाउनु पर्यो। अब
होइन, उहाँ भित्र जाउन्जेलसम्म चाहिँ नाबालिका हुँदिन, देखिएपछि चाहिँ नाबालिका हुने रहेछ के, होइन?
हो, त्यो कारणले गर्दाखेरि एउटा रजस्वला भएका महिलालाई होइन तपाईँको दुई दुईटा जन्मदर्ता चाहिँ चेन्ज गराएर जुन अनुराधा कोइराला भन्ने एउटा माइती नेपालको हाम्रो महामुनि हुनुहुन्छ उहाँ पनि होइन, हो उहाँले एउटा एकदम के अरे यो सुनिश्चित तरिकाले उहाँले फसाउनु भएको छ र त्यही जुन एउटा 18 वर्ष कुनै नागरिकतामा 20 वर्ष पुगेको एउटा नारीलाई होइन, उहाँ त बिचरा बालक हुनुहुँदो रहेछ कि बिचरा कठै रातभरि सँगै एउटै बेडमा बसेर भोलिपल्ट निस्किने होइन, अनि बलात्कार गर्यो भन्ने।
दलाल
अनि बलात्कार भनेको त जुन अन the स्पटमा कसैले कसैलाई जबरजस्ती गर्यो भनेको त्यो बलात्कार मानिन्छ कि होइन, लछार्छ पछार्छ।
छुन्छ, लछार्छ पछार्छ त्यसलाई मानिने हो नि त।
अनि महिनौसम्म चाहिँ त्यो केसलाई छोपेर राख्ने होइन।
त्यो बलात्कार भइदियो त्यो कुरो त्यति बेलै खुलासा हुन्थ्यो नि त, त्यति बेला किन खुलासा भएन?
अनि जो दुईजना महिला र पुरुष बन्द कोठामा बस्छ नि हो, त्यति बेला त्यो पुरुषले कुनै महिलाको चाहिँ इच्छा विपरीत जबरजस्ती गर्न लाग्यो भने चाहिँ त्यो चाहिँ बलात्कार हो कि होइन।
यहाँ अहिले हुँदाहुँदै के अर्को भएको छ भन्नुहुन्छ भने जनताले 10 लाख भन्ने शब्द बोल्न नपाइने भएछ। कमला घिमिरेलाई उहाँ फेरि फेला गरेर हेर्नुहोस् है, 10 लाख कसैको निजी शब्द भइसक्यो, अङ्क भइसक्यो कि।
अनि पल शाह जस्तो एउटा देशको कलाकार बिचरा एउटा सरकारले गर्न नसकेको काम हरेक क्षेत्रमा
जनताले राष्ट्रिय खेलाडी बचाउन खोजेका हौँ। यहाँ प्रहरी प्रशासन बल लगाएर ढोका फोरेर साँचो खोल्ने काम गरियो भने सबैले सन्दीपको जवाबदेही बन्नुपर्छ है। होइन भने हामीलाई हजुरहरूले साथ दिनुपर्छ, हामी हजुरहरूलाई साथ दिन्छौँ। दिनु परेको जवाबदेही हामी बन्छौँ, हजुरहरू जवाबदेही बन्नु पर्दैन।
हामी पनि बेकाममा यहाँ आएको होइन, हेर्नुहोस् होइन, बेकाममा आएको होइन। त्यही भएर यसको केही न केही रिजल्ट आउनु पर्यो नि त,
साँचो चलाउनु त्यहाँ ढोका फोर्न पाइँदैन जनताको अनुमति बिना र यहाँ क्यानको हाकिमले राजीनामा दिएर यिनलाई जेल नहालेसम्म साँचो खोलिँदैन। हेर्नुहोस्,
जिम्मेवार हुनु परेन, खालि पदमा मात्रै बस्ने।
यदि है सबैले भनेको छ, हजुरहरू कहाँ कुन प्रहरीबाट आउनुभएको छ? बौद्धबाट है। यहाँका ढोका साँचो खोलिएछन् भने बौद्धमा गएर उहाँ सरहरूको कार्यालयमा हामी ताला खोलेर आउँछौँ।
सहकार्य गरौँ, छलफल गरौँ, काम गरौँ, रिजल्ट निकालौँ, अनि मात्रै।
गर्नै पर्छ के। र हामी त राष्ट्र बचाउन लाग्दैछौँ। हजुरहरूले कहीँबाट दबाब आयो भने हामीलाई भनिदिनु होला। खोल्नै पर्ने साँचो खोल्नुपर्ने दबाब आयो भने हामीलाई भनिदिनु होला। फोन नम्बर राख्नुहोस्, 50 जना 200 जनाकै दिन्छौँ हामी, तर हजुरहरूले साँचो खोल्न पाउनुहुन्न। जनताको साँचो हो, हजुरहरू जनताका
हो, जनता अपराध भएको देखि हजुरहरूले चाहिँ अब यसरी लुकाउन मिल्दैन होइन।
सुरक्षाकर्मी भनौँ न अहिलेलाई, होइन? दलालहरू।
भाइहरू ताला खोल्न पाइन्छ कि पाइँदैन? सबैजना सन्दिप लामिछानेको पक्षमा आउनुभएको होइन? यहाँ यति धेरै भेला हुनुभएको छ आज क्यानमा।